हौ दाजु, त्यहाँ माथि जिल्लाको पानीको मूलमा यत्रो यत्रो सुँगुरको बच्चा यत्रो लेड हगेको थियो बा, यही जत्रो थियो।
हौ, त्यत्रो ल्यान्ड पनि हुन्छ र?
आठ हुँदो रहेछ।
अहिलेसम्म त मैले सपनामा पनि देखेको छुइनँ है त्यत्रो ल्यान्ड चाहिँ मैले।
सपनामा होइन नि, विपनाकै कुरो भयो त।
तर्स्यौ न अनि?
एट म त यसरी त्यो यत्रो होली थियो कि, अनि मालिङको काटेर बाँसुरी बनाउनु पऱ्यो भनेर पुरा यसो गरेर घुँडा टेकेर छिर्दै थिएँ। त्यहाँ त पुरा चिल्लो ठाउँमा न यत्रो लेड हगेर रहेछ। यसरी घोप्टेर छिर्दा त यहीँ भयो यत्रो लेड।
ए, त्यतिखेरै त होला तिमी तर्सेर बिरामी भएको।
अनि दाजु, त्यो पक्कै त्यो सन्तोष लिङ्देनको चियाबारी फाड्ने मान्छेले नै हग्या हुनुपर्छ, नत्र अरूले त होइन।
पानीको मुहानमै हो भने त कारबाही पो गर्ने बेला भयो त।
पानीको मुहानमा तलतिर एक ठाउँ अनि त्यो चियाबारी माथितिर गुम्बा जाने बाटोमा यत्रो लेड हगिरहेको थियो सुँगुरको बच्चा जत्रो।
मान्छेहरू चाहिँ कत्रो कत्रो छन् हौ।
त्यो पक्कै छोरी मान्छेले नै हो।
ल चाहिँ ऊ माथि त्यहाँनिर नै हग्नेहरू एकचोटि कराइदेऊ त। ऊ माथि रातो रातो लगाएर बसेको कत्रो कत्रो ल्यान्ड हग्नेहरू। ऊ
सुँगुरको बच्चा भन्दा ठुल्ठुलो नहग, त्यो पानीको मूलतिर सुँगुरको बच्चा भन्दा ठुल्ठुलो हग्ने को हो? पोखो पोखो, तिमीहरू काले पानीकोहरू सन्तोषको काम गर्नेहरू होइन। कत्रो कत्रो त्यो लेड हगेको सुँगुरको बच्चा जत्रो।
हगेको ठाउँ चाहिँ ऊ माथि गाइजहरू, ऊ माथि यहाँनिर हो, यो ठाउँमा हो।
त्यो हगेको ठाउँ पानीको मूलमा अनि गुम्बा जाने बाटोमा
सुँगुरको बच्चाभन्दा ठुल्ठुलो हगेको छ त्यहाँनिर कालो पानीको त्यहाँ चियाबारीमा काम गर्नेहरूले।
त्यो लेड हग्ने को हो? त्यो नहग अबदेखि। यदि कसैले हग्यो भने कानुनी कारवाही गर्नु नपरोस्। खुला मुक्त दिशा घोषणा गरेको कति वर्ष भइसक्यो हो?
गाइजहरू, यो ठाउँमा हो हामी
सन्तोष लिङ्देनको काम गर्नेहरू होसियार।
चियाबारीमा काम गर्नेहरू त्यहाँ पानीको मूलमा
त्यो पानीको मूलमा सुँगुरको बच्चा यत्रो हग्दा हुन्छ हो?
पानी बनाउनु जाँदाखेरि हामीले सुँगुरको बच्चाभन्दा ठुल्ठुलो लेँडहरू यहाँनिर हगेको टेकेका छौँ।
त्यसरी नहगो नहगो,
त्यही भएर भाइले यहाँनिर आज पनि काम गरिरहेको छ यो ठाउँमा, भाइले सुझाव दिइराखेको छ।
पोख तिमीहरूलाई।